स्वास्थ्य मन्त्री डाक्टर सुधा शर्मा गौतमले वीर अस्पतालको सेवा अझ प्रभावकारी बनाउन मन्त्रालयले आवश्यक सबै सहयोग गर्ने आश्वासन दिनुभएको छ। अस्पताल निरीक्षणका क्रममा उहाँले देखिएका कमी कमजोरी सुधार गर्दै बिरामी मैत्री सेवा विस्तार गर्न प्रशासनलाई निर्देशन समेत दिनुभयो। स्वास्थ्य मन्त्री डाक्टर सुधा शर्मा गौतमले वीर अस्पतालको सेवालाई प्रभावकारी बनाउन मन्त्रालयले हर सम्भव सहयोग गर्ने प्रतिबद्धता जनाउनु भएको छ। सोमबार काठमाडौँको वीर अस्पतालको निरीक्षण गर्दै मन्त्री गौतमले वीर अस्पतालले अन्य निजी अस्पताल भन्दा पनि प्रभावकारी सेवा दिएको भन्दै यसलाई थप प्रभावकारी बनाउन मन्त्रालयले हर सम्भव सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको हो। उहाँले अझै पनि अस्पतालमा आउने बिरामीहरूको केही गुनासो देखिएकाले त्यसलाई सुधार गर्दै अघि बढ्न अस्पताल प्रशासनलाई निर्देशन दिनुभयो। अस्पतालमा उपचारका लागि आवश्यक सामान समयमा नै खरिद गर्न उहाँले ध्यानाकर्षण गराउनुभयो। मन्त्री गौतमले दरबन्दीको समस्या समेत समाधान गरिने उल्लेख गर्नुभयो।
हाम्रो परामर्श सेवामा बिरामीलाई कुरा बुझाइदिने कुरामा हामी कमजोर रहेछौँ, त्यसलाई हामीले सुधार गर्नै पर्छ। सामानहरू पुग्दैन हामीलाई, स्पिरिटदेखि लिएर विभिन्न सामानहरू छैनन् भन्ने कुरा अस्ति उहाँहरूलाई अस्पताललाई आर्थिक सङ्कट पनि थियो, किनभने बिमा राम्रोसँग चलेको छैन, बिमाबाट पाउनुपर्ने पैसा समयमा पाएको छैन। अब त पैसा आएछ, अब राहत भयो होला डाक्टर साहब, त्यो चाहिने सामानहरू चाहिँ सबै किनेर कुनै पनि काम गर्ने नर्सले गाली खानु नपर्ने र बिरामीले पनि खोजेको चिज पाउने गरेर र डाक्टर साहबहरूले उपचार गर्नलाई खोजेको चिज पाउने गरेर चाहिँ अस्पतालको निर्देशकज्यूले व्यवस्थापन गरिदिनु होला।
सो क्रममा वीर अस्पतालका अधिकारीहरूले शल्यक्रियाका लागि कुर्नुपर्ने अवस्थालाई अन्त्य गर्न शल्यक्रिया संख्या बढाइएको, आईसीयू र एचडीयूमा 110 बेडको व्यवस्था गरिएको जानकारी गराएका थिए। उनीहरूले अझै पनि अस्पतालमा जनशक्तिको अभाव भएको गुनासो गरेका थिए। स्वास्थ्य मन्त्री शर्माले वीर अस्पतालको पुरानो तथा नयाँ भवनबाट प्रवाह भइरहेको सेवाका बारेमा जानकारी लिँदै केही बिरामीका गुनासा पनि सुन्नुभएको थियो।